तपाईँ पनि देखाउनु।
दिजु, हजुरलाई नमस्कार छ है।
ल नमस्ते भाइ।
अनि हजुरलाई हजुर कुन ठाउँबाट आउनुभयो?
म पुनर्वासबाट हो।
पुनर्वासबाट है।
पुनर्वास सघाउबाट।
हजुरले यो औषधि खान थाल्नुभयो कति वर्ष भयो?
अब एक वर्ष, लगभग एक वर्ष भयो।
एक वर्ष, एक वर्ष भयो है। यो औषधिले हजुरको श्रीमानलाई राम्रो भएको छ?
हजुर, राम्रै भएको छ।
राम्रो भएको छ है। र मित्रहरू सबैलाई नमस्कार छ। सुगरको औषधि हजुरले विश्वास गर्नु हुँदैन। यहाँ हेर्नु, दिजूले एक वर्षदेखि उहाँको श्रीमानलाई औषधि खुवाइराख्नु भएको छ। मैले कुनै बनाइ चनाइ गरेर भिडियो बनाएको होइन। हजुरले भन्नुहोला यो हरेक यो गरेर बनाउनु भएको होला। उहाँ दिजूले आफै भनिराख्नु भएको छ। दिजू, यो दबाई कसरी खुवाइराख्नु भएको छ, कस्तो भइरहेछ, ठिकै छ?
हजुर, राम्रै छ। अब डाक्टरकोमा दबाई गऱ्यो भने पैसा पनि बढी लाग्छ, शरीरमा, किडनीमा, कलेजीमा, सबैमा असर पनि हुन्छ भनेर म त यहीँ आउँछ, यहीँबाट लान्छ। मेरो बुढोलाई त पहिला त पुग्न पुग् 400, 390, 95 भरियो। अब त कहिले कहिले त अब महिनामा, कहिले 2 महिनामा चेक गर्छ, कहिले खाएर 100हरू पुग्छ, नत्र भने 59 यताउता मात्रै हुन्छ। अब त्यो कन्ट्रोलै भएको हो। अब खाना पनि बार्छ, खालि आलु र के भन्छ चिनी मात्रै खाँदैन, अरू त सबै थोक खान्छ, केला पनि खान्छ।
हजुर
झन् कटहर त भिटामिन भन्छ, घरमा थुप्रै थियो।
हजुर हजुर।
गर्मी भन्छ, गर्मी पनि भएन खै, खाएको खाइछ, आम खाछ, सबतिर खाछ।
ल, आम जनतालाई के भन्न चाहनुहुन्छ हजुरले?
हजुर,
आम जनतालाई के भन्न चाहनुहुन्छ अरूलाई?
अब जनताहरू पनि उहाँहरूले पनि चाहियो भने यही पुरिया हो। अब मैले त खाएको छैन, यो कुन चाहिँ होला तितो छ, कुन चाहिँ होला मिठो छ, बुढोले खान्छ। अब उसले खाने मान्छेले मात्रै थाहा छ, मैले त यहाँबाट लान्छ, बुढोलाई दिन्छ मेरो। अब मेरो जीवनसाथी भनेर म त टाइम टाइममा 1 घन्टाको का बाटो भन्छ, 2 दिन 3 दिनको रह्यो भने यहीँ लिन आउँछ।
ल, धेरै धेरै धन्यवाद छ हजुरलाई। र
अनि यहाँलाई पनि अब मैले जानी नजानी मोबाइलमा चाहिँ अब उहाँको टिकटक हो कि के भन्छ त्यसमा देखेर खोजी खोजी आयो, भेट्नुभयो, अब दबाई पनि भयो, राम्रै भयो।
देख्नुभयो, सुन्नुभयो हजुरहरूले हेर्नु त टिकटकका साथीभाइ दिदीबहिनीहरू हेर्नुहोस्, आयुर्वेदिक दबाई खाउँ स्वास्थ्य बनाऊ। मैले कुनै बढाइचढाइ गरेको होइन। सुगरको औषधिहरू आयुर्वेदिक हेर्नुहोस् त 12-14 किसिमको जडीबुटीहरू मिलाएर बनाएको छु। उहाँको श्रीमानलाई 400-500 सुगर थियो। अहिले उहाँको श्रीमानको खाना खाएर 110, 115, 20 भन्दा छैन अरे सुगर। र अहिले खाना नखाएर 80, 85, 90, 95 मात्रै छ। यहाँ दिजूले आफै भनिराख्नुपर्छ, मैले कुनै बढाइ चढाइ गरेको होइन। र यो सक्दो सेयर गरिदिनु होला मित्रहरू, सबैलाई म यही आग्रह भन्न चाहन्छु। र जय श्री राधे, जय श्री राधे। लसो लसो दिजु, लसो हजुरलाई।
अब यो भनौँ भने अब डाक्टरहरूले पनि के भन्ला होइन, डाक्टरको दबाईले यो सुक्खर भएको मान्छेहरूलाई डाक्टरको दबाई खाएर धेरै जस्तोले किडनीहरू सिद्धिने रहेछ के, किडनीमा असर पार्ने रहेछ। बरु ढिलै सन्चो होस्, जराबुटीमा केही ऊ छ हुँदैन भनेर मैले नै जिद्दी गरेर खिलाउँदैछ। आज यी यहाँ मैले थाहा नभएर झन् मेरो बाबाश्री थियो, यी बाबाश्रीको पनि पाउने रहेछ, बाबाश्रीको पनि
म उहाँलाई पनि पाइल्स भएछ, पाइल्सको पनि मैले औषधि दिएको छु दिजूलाई। अहिले
एउटा यो हो।
मैले औषधि दिएको छु र अहिले बाबाश्रीको पनि दिएको छु दिजूलाई, बाबाश्री भएको रहेछ। र उहाँलाई मैले अहिले थोरै खालि अजमाउनको लागि दिएको छु मित्रहरू। र सम्पूर्णलाई राधे राधे, जय श्री राधे, जय श्री राधे।